आज 2082 चैत्र महिनाको 15 गते आइतबार। आज भने नेपाली चलचित्र हामी तीन भाइको 3 दिनको कलेक्सन र इन्डियन धुरन्धर 2 ले नेपालमा मात्रै कति कलेक्सन गरिसके त, साथै पल शाहले निर्माण गर्न लागेको फिल्म यानी मायामा कलाकारहरू को को हुनेछन् त भन्ने विषयमा भिडियो तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। साथै यो च्यानलमा नयाँ हुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला है त। एक सातादेखि भारतीय फिल्म धुरन्धर 2 को नेपालका हलहरूमा एक छत्र दबाव रहेको छ। देशभरका अधिकांश हलहरूको सो यही फिल्मको कब्जामा रहेको छ भने दर्शकहरू मध्यरातसम्म हलमा ओहिरिरहेका छन्। नेपालमा यो फिल्मको क्रेज हेर्दा अझै 2-3 साता नेपाली बक्स अफिस राम्रै चलायमान हुने देखिन्छ। चलचित्रले 10 दिनमा नेपालबाट मात्रै 6 करोड माथिको व्यापार गरेको छ। अब नेपालमा 20 करोड भन्दा माथि कमाउन सक्ने आकलन गरिएको छ। आज मात्रै पनि सबै अकुपेन्सी हेर्दा कम्तीमा पनि 40 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। धुरन्धर 2 को प्रति दर्शकहरूको अभूतपूर्ण आकर्षण देखिरहँदा रामनवमीको अवसर पारेर शुक्रबारबाट नेपाली फिल्म हामी तीन भाइ प्रतिस्पर्धामा उत्रिएको छ। यसलाई फिल्मका निर्माताहरूले उठाएको ठूलो जोखिम मानिएको छ। देशव्यापी 50 हाराहारी सो पाएको यो फिल्मलाई धुरन्धर 2 को चुनौती चिर्न दर्शकको सकारात्मक प्रतिक्रिया आवश्यक पर्ने थियो, तर दर्शकले सोचे जस्तो साथ नदिँदा आज आइतबार नै धेरै सो कम भइसकेको छ। दाजुभाइ बीचको आत्मीय सम्बन्ध र अंशबण्डको द्वन्द्वलाई केन्द्रीय कथावस्तु बनाएर निर्माण गरेको यो फिल्मका निर्देशक मधुसूदन भट्टराई हुन्। उनले यसअघि ब्ल्याकमेल, ब्ल्याक नाइट, निर्भय सुकुल गुण्डा, डेस्टिनेसन काठमाडौँ जस्ता फिल्मको निर्देशन गरिसकेका छन्। हामी तीन भाइ मार्फत उनी करिब 7 वर्षपछि निर्देशनमा फर्किएका हुन्। चलचित्रमा विनोद न्यौपाने, लक्ष्मी बर्देवा, फलित राई, जाह्नवी बस्नेत, कुशल विष्ट, आसमा गिरी, राजाराम पौडेल, रविन्द्र झा, विष्णु सापकोटा, रमा विष्ट, सुषमा निरौला, वीरेन श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ। सजित महत प्रस्तुतकर्ता रहेको फिल्ममा त्रिरत्न श्रेष्ठ र मनोज श्रेष्ठ निर्मातामा छन् भने छायाकार शिव ढकाल र सम्पादक मनिष शाह रहेका छन्। आजको कलेक्सनको कुरा गर्नुपर्दा आज पाएको सोहरूमा बिहान 10% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 20% सम्म लिने देखिएको छ। यसरी हिजो शनिबार पनि त्यति पिकअप लिन नसकेको चलचित्रले आज केही हजारको मात्रै कलेक्सन गर्ने देखिएको छ। त्यसै गरी आज सहित हामी तीन भाइले 3 दिनमा 4 देखि 5 लाख बराबरको कलेक्सन गरिसकेको हुन सक्ने प्रक्षेपण गरिएको छ। आज पनि हामीले 10 बजेदेखि पछाडि केएफएक्समा देखिएको एडभान्स बुकिङ लाइभ रेकर्ड प्रस्तुत गरेका छौँ, जुन हामीले भिडियोको अन्त्यमा राखेका छौँ। योता अभिनेता पल शाहले निर्माण गर्न लागेको फिल्म यानी मायामा निर्देशक हेरफेर पछि विकास सुवेदीको ठाउँमा ओम प्रतीक, मुख्य अभिनेत्रीमा अनुबन्धित भएकी अञ्जना पुन मगर हट्न सक्ने चर्चा चलेको थियो, तर फिल्ममा अभिनेत्री नफेरिने भएको छ। शुक्रबार निर्माण पक्षले एक फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै अञ्जना फिल्ममा यथावत रहेको जानकारी दिएको छ। पोस्टरमा पल र अञ्जनालाई रोमान्टिक अवतारमा प्रस्तुत गरिएको छ, तर पल केही गम्भीर र मलिन अनुहारमा देखिएका छन् भने अञ्जनालाई खुसी मुद्रामा देख्न सकिन्छ। उनले मगर समुदायको परम्परागत पोसाक लगाएकी छिन्। पोस्टरले अन्तर्जातीय प्रेम र भावनात्मक रूपमा गहिरो सम्बन्धको कथामा फिल्म आधारित रहेको संकेत गर्दछ। पहिलो पटक फिल्ममा सहकार्य गर्न लागेका पल र अञ्जनाले यसअघि केही म्युजिक भिडियोमा भने काम गरिसकेका छन्। यी दुवैले अभिनय गरेको मायालाई पानको पात गीत सर्वाधिक चर्चित रहेको छ। यसबाहेक जान्छ र लाउरेको साथैमा 100% सही हो, मैले भन्दा माया, बाँध न बाँध मायाले लगायत गीतको भिडियोमा पनि उनीहरूले काम गरेका छन्। आगामी जेठ 1 गतेबाट छायाङ्कन सुरु हुने यो फिल्म पल शाह फिल्म्सको ब्यानरमा बन्नेछ भने निर्मातामा पल शाह र चन्द्र ज्योति आले रहेका छन्। पल यही फिल्मबाट निर्माणमा होमिन लागेका हुन्। यसअघि उनले आफ्नो कम्पनीबाट केही म्युजिक भिडियो निर्माण गरिसकेका छन्। अब उनी निरन्तर फिल्म बनाउने योजनामा छन्।
अब हेरौँ हामी तीन भाइको काठमाडौँमा कति छ त। मात्र एउटा मात्रै सो देखियो त ल 12:45 को। अहिले हामीले 10 बजेर 41 मिनटमा रेकर्ड गरेका छौँ। एडभान्स बुकिङ पनि एकदम कम छ। धुरन्धर 2 ले गर्दा यो सबै खाइसकेको होला। अब बुटवलमा हेरौँ, बुटवलमा छैन सो। अब नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा हामी तीन भाइको 12 बजीको ल पुरै खाली छ। अब हेरौँ नारायणघाटमा हामी तीन भाइको दुईवटा मात्रै सो छ ल 12 बजीको। हामीले 10 बजेर 41 मिनट रेकर्ड गरिसक्यौँ, त्यो चाहिँ खाली छ। अब जाउँ अर्को हलमा। एकदम नेपाली फिल्म चाहिँ पछि परेको छ है अहिले धुरन्धर 2 ले गर्दा। सो चाहिँ सुरुमा 65 भन्दा धेरै सो पाएको थियो र अहिले त्यसमा पनि घटेर चाहिँ एकदम तल लास्ट स्थितिमा पुगिसक्यो त हामी तिन ल। अब जाउँ बिर्तामोड पनि छैन भनेपछि दमौलीमा पनि सो भन्ने खासै छैन होला, खाली छ, खाली छ है। नेपाली फिल्म एकदम गिरेको छ ल। इटहरीमा सो छँदै छैन। वीरगन्जमा फिल्म देखाउने के भयो। पोखरामा हेरौँ, पोखरामा पनि छैन भनेपछि कस्तो होला हामी तिन भाइको। ल हलबाट उत्रिन उत्रिन लाग्यो ल। अहिले अब Indian film, south Indian movie सबै छ कि यतिखेर, त्यही भएर पनि छैन ल। अब काठमाडौँमा धुरन्धर 2 को हेरौँ न त कसो छ त ल। आम्मामा, सो हेरौँ त ल। आम्मामा, ए सब भएको जति सो चाहिँ धुरन्धर 2 ले खाइछ रणवीर सिंहको फिल्मले ल। ए एडभान्स बुकिङ रातमै छ 11 बजीको। अब जाउँ ए नेपाली फिल्मलाई हेर्ने भयो नेपाली दर्शकले 2 बजीको सब सो जति चाहिँ इन्डियन मुभीले खाएको छ है ल। अब छाया सेन्टरमा पनि ल 11 बजीको हो, 11 बजीको नि देखियो। 2:45को, 2:45 ल। आबाट आमा पछि चाहिँ धुरन्धर 2 नेपालमा बवालै गर्यो ल। अब सिभिल मलमा थोरै थोरै हेर्दै जाउँ। सिभिल मलमा पनि यस्तो छ। सिभिल मलले मात्रै 6वटा दियो, यत्रो धेरै सो त नेपाली फिल्मलाई कसैलाई पनि दिएको छैन। सिभिल मलले 6वटा दिएको छ ल। सिटी स्क्वायर मलले 5वटा। यो पनि हामीले 10 बजीदेखि यताको मात्रै गरिरहेको छौँ। अब रातिको छुट्टै सो छ, बिहानको छुट्टै। अब यहाँ छाया सेन्टरले 6वटा दिएको छ, भक्तपुरमा 7वटा, लबी मलमा 7वटा। लबी मलको 11 बजी हेऱ्यो है, त्यसमा पनि हाउसफुल लागेको छ। लास्ट 9 बजीको हेरौँ नि त ल, 9 बजीको पनि यतिको देखिसक्यो भनेपछि बवाल छ ल। रेसिङ मलमा नि नेपालबाट मात्रै लगभग 5-6 करोड चाहिँ लगिसक्यो क्या इन्डियन फिल्मले ल। वर्ल्ड वाइड त अब भन्नै सकिनँ कति हो कति। ल अब जाउँ काठमाडौँ बाहिर बुटवलमा मात्रै हेरौँ न त ल। बुटवलमा ल धुरन्धर 2 को कसो छ त? ए बुटवलमा हेरौँ त ल। लास्ट 8 बजीको साँझको हेरौँ त ल, 8 बजी राति, 8 बजी पनि देखिसकेको छ। बुटवल बाहिर नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा पनि छ। नेपालगञ्जमा पनि 4वटा सो छ ल, 8 बजीसम्म, बिहान 11 बजीदेखि रातिको 8 बजीसम्म छ ल। अब 8 बजी कस्तो छ त ल, 8 बजीको नि अलिक देखियो। अब जाउँ हामी नारायणघाटमा हेरौँ न, छ जस्तो छ। तर त्यो सबै हेरेर चाहिँ अब साध्य पनि छैन, धेरै छ। दुईवटा हलमा ए रातमै छ। 7 बजीको हेरौँ। अब अर्को हलमा हेरौँ त, बिचको हेरौँ, दिउँसोको 3 बजीको यतिको छ। अब 6 बजीको हेरौँ साँझको, साँझ पनि रातमा हुँदैछ। अब हेरौँ बिर्तामोड ल, पूर्वमा कस्तो छ त? धुरन्धर 2 को ल 11 बजीको ए 5वटासम्म सो छ यहाँ पनि। अब जाउँ हामी दमौलीमा जाउँ त ल। दमौलीमा कस्तो त? 12 बजीको, 12 बजीको यति देखियो। अब एकैचोटि 6 बजीको हेरौँ, 6 बजीको नि अलिअलि हुँदै रहेछ। अब जाउँ इटहरीमा ल, पूर्वमै हेरौँ यसको फिल्मले कसरी यहाँ। यसमा पनि अलिअलि देखियो त ल। 6 बजीको यस्तो छ, 9 बजीको, 9 बजीको यस्तो छ, 10 बजीको ल खाली छ 10 बजी चाहिँ। अब जाउँ हामी वीरगन्जमा चाहिँ कस्तो त ल। वीरगन्जमा धेरै चल्छ फेरि इन्डियन मुभी, नेपाली फिल्म चाहिँ चल्दैन, इन्डियन मुभी चाहिँ बवालै चल्छ ल। वीरगन्जमा पनि बवालै छ ल। नेपाली फिल्मलाई चाहिँ वीरगन्जले एकदम धेरै सो दिन्न, इन्डियन फिल्मलाई चाहिँ सो हेर्नु त 5वटा दिएको छ। आबाट आमालाई पनि मात्रै 2टा दिएको थियो, धेरै भनेको ल। पोखरामा हेरौँ, यहाँनिर 5वटा सो छ ल। 11 बजीको हेरौँ, अलिअलि छ।
हुन चाहिँ नेपाली फिल्म त्यस्तो कडाकडी फिल्म पनि आएको छैन, त्यही भएर पनि लौटी व्यापार गरिरहेको छ है त धुरन्धर 2ले चाहिँ। ल खाली छ, ल यस्तै छ। ल नेपाली फिल्म हामी तिन भाइ चाहिँ अब लगभग हलबाट उत्रिने सम्भावना छ। ल।